आजको act Banking Offence and Punishment Act 2064 भन्ने रहेको छ है त। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 भनेर आजको हाम्रो एक्ट रहेको छ। अब यो एक्टका बारेमा सर्टेन ब्याकग्राउन्ड, सर्टेन टर्म्सहरू अनि के के हुन्छ ओभरअल कुराहरू जानौँ है त। ब्याङ्किङ सिस्टमलाई कुनै पनि प्रकारको लस पुर्याउने खाले अनअथराइज्ड एक्टलाई के भनिन्छ? ब्याङ्किङ फ्रड भनिन्छ। ब्याङ्किङ फ्रड भनेको के हो भन्दाखेरि कुनै पनि अनअथराइज्ड एक्ट गरेर ब्याङ्किङ सिस्टमलाई कुनै पनि प्रकारको लस पुर्याइन्छ भने त्यसलाई हामीले के भन्छौँ? ब्याङ्किङ फ्रड भनेर भन्छौँ है। ब्याङ्किङ फ्रड। तर हामी चाहिँ केमा छौँ? ब्याङ्किङ अफेन्समा छौँ नि त। ब्याङ्किङ अफेन्स भनेको के भन्दाखेरि ब्याङ्किङ लको अगेन्स्टमा गएर कुनै पनि अनअथराइज एक्ट गरिन्छ भने त्यसलाई के भनिन्छ? ब्याङ्किङ अफेन्स र फ्रड भनेर हामीले बुझ्नु पर्यो है त। अर्को चाहिँ ब्याङ्किङ फ्रड भनेको चाहिँ रबरी वा थ्रेफ्ट जस्तै चाहिँ होइन, तर त्यस्तै त्यस्तै भनेर बुझ्नु पर्यो फ्रड भनेको चाहिँ होइन। ब्याङ्किङ रबरी वा चोर्ने डकैती गर्ने जस्तो होइन। फ्रड भनेको चाहिँ के भन्दाखेरि चाहिँ भइरहेका कानुनहरूको वा भइरहेको ब्याङ्किङ सिस्टममा अनअथराइज्ड एक्ट गरेर गरिने लस वा अनअथराइज्ड एक्टिभिटिजलाई हामीले के भनौँ भन्दा ब्याङ्किङ अफेन्स वा फ्रड भनेर भनौँ। यो रबरी जस्तो थेफ्ट जस्तो हुँदैन, मान्छे कोही आएर चोर्ने लाने डकैती गर्ने भन्ने हुँदैन। त्यही भएर यसलाई के पनि भनिन्छ कहिलेकाहीँ भन्दा व्हाइट कलर क्राइम पनि भनिन्छ है। ब्याङ्किङ अफेन्स भनेको ब्याङ्किङ अफेन्स कति के के कारणले हुन सक्छन् भन्दाखेरि इन्टर्नल रिस्क फ्याक्टरले, इन्टर्नल फ्याक्टरले गर्दाखेरि पनि हुन सक्छन्। जस्तो मिसरिपोर्टिङ गर्यो भने पनि त्यसलाई ब्याङ्किङ कुनै पनि ब्याङ्किङ एसेट्सको बारेमा, ट्रान्ज्याक्सनको बारेमा, त्यसको पोजिसनको बारेमा मिसरिपोर्टिङ गर्यो भने त्यो पनि ब्याङ्किङ के हो? अफेन्स हो। कसले गर्न सक्छ त्यस्तो? इन्टर्नल फ्याक्टरले गर्न सक्छ, ब्याङ्कभित्रकै मान्छेले गर्न सक्छ। इम्प्लोइ डाइरेक्टरहरूको रङ ट्रेडिङ, रङ एक्ट भयो भने पनि त्यसलाई के भनिनु भयो? ब्याङ्किङ अफेन्स नै भयो, इन्टर्नल फ्याक्टरको कारणले गर्दाखेरि भयो। र इन्साइडर ट्रेडिङ आदि भयो भने पनि ब्याङ्किङ अफेन्स चाहिँ हो, अफेन्स नै हो, तर इन्साइडर फ्याक्टरको कारणले गर्दाखेरि होइन। र अब एक्सटर्नल फ्याक्टरले चाहिँ ब्याङ्किङ अफेन्स के हुनसक्छ, थ्रेट के हुनसक्छ भन्दाखेरि रबरी गऱ्यो भने पनि त्यो पनि ब्याङ्किङ अफेन्स नै हो, फर्जरी गऱ्यो भने पनि ब्याङ्किङ अफेन्स नै हो, चेकको फ्रड गर्नु पनि ब्याङ्किङ अफेन्स हो, ब्याङ्किङ सिस्टम ह्याक गर्नु पनि ब्याङ्किङ अफेन्स नै हो। यो एक्सटर्नल फ्याक्टर्सहरू हुनु भयो। ब्याङ्किङ अफेन्स कसले क्यारी गर्न सक्छ, कसका कारणले हुनसक्छ ब्याङ्किङ अफेन्स, को को इन्भल्भ हुन सक्छन्? ब्याङ्कर आफै हुन सक्छन्, ब्याङ्कका कर्मचारीहरू, बोर्ड अफ डाइरेक्टर्स पनि इन्भल्भ भएको हुनसक्छ। अनि त्यो ब्याङ्किङ अफेन्स कसले गर्न सक्छ? ब्याङ्करले नै गर्न सक्छ, कर्मचारीले, त्यहाँको बोर्ड अफ डाइरेक्टरले गर्न सक्छ, ब्याङ्ककै भ्यालुएटरले गर्न सक्छ र ब्याङ्कको क्लाइन्टले गर्न सक्छ। ब्याङ्किङ सिस्टम अपरेसन गर्नका लागि जो जो जिम्मेवार हुन्छन् उनीहरूले नै ब्याङ्किङ अफेन्स वा फ्रड गर्न सक्दछन्। कसरी? ब्याङ्करले इम्प्लोइहरूले गलत डाटा प्रेजेन्ट गर्ने, मिसरिपोर्टिङको भन्ने कुरो त आइहाल्यो। बोर्ड अफ डाइरेक्टरले पनि यही मिसरिपोर्टिङमा सहयोग गरिदिन सक्छन् होइन। अनि भ्यालुएटरले ओभर भ्यालुएसन, अन्डर भ्यालुएसन गरिदिन सक्छन्। ब्याङ्किङ क्लाइन्टले के गर्न सक्छन्? ब्याङ्किङ क्लाइन्टले मिसयुटिलाइजेसन अफ the credit गर्न सक्छन्। त्यो पनि ब्याङ्किङ अफेन्सभित्रै पढ्छौँ हामीले अहिले है त। ब्याङ्किङ अफेन्स के के हुन् भन्दा अथोरिटीको मिसयुज के हुन्छ? ब्याङ्कको ब्याङ्किङ सिस्टममा र ब्याङ्किङ प्रिभेलिङ लमा, प्रोसिडियर्समा सर्टेन अथोरिटीहरू के गरेको हुन्छ, प्रेसक्राइब गरेको हुन्छ वा डेलिगेट गरेको हुन्छ इम्प्लोइहरूलाई वा जो पनि हुन्छन् यो ब्याङ्किङ सिस्टम अपरेट गर्नलाई जिम्मेवार व्यक्तिहरू, उनीहरूलाई के गरेको हुन्छ, सर्टेन अधिकारहरू दिएको हुन्छ। त्यो अधिकारको चाहिँ मिसयुज अफ अथोरिटी गर्यो भने पनि त्यो ब्याङ्किङ अफेन्स नै हुन्छ। क्रेडिट लियो क्लाइन्टले, ब्याङ्किङ क्लाइन्टले क्रेडिट लियो तर मिसयुज गर्यो, त्यो पनि ब्याङ्किङ अफेन्स नै पर्छ। अनअथराइज्ड विथड्रल अर पेमेन्ट, कसैको पनि खाताबाट वा कसैले पनि कसैको खाताबाट कसैले पनि अनअथराइज्ड रूपमा विथड्र वा पेमेन्ट गरिदियो भने त्यसलाई त्यो पनि के हो, ब्याङ्किङ अफेन्स नै पर्यो।
इलेक्ट्रोनिक मिन्सहरूको गलत युज गरिदियो, एब्युज गरिदियो भनेदेखि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ आदि इत्यादिको गरिदियो भन्यो भने त्यो पनि के हुन्छ भन्दाखेरि ब्याङ्किङ अफेन्सकै क्याटेगोरीभित्र पर्दछ। अर्को के गर्छ? भ्यालुएटरले रङ भ्यालुएसन गरिदियो, एक्सेस गरिदियो वा लो गरिदियो, त्यो पनि ब्याङ्किङ अफेन्स नै भयो। ब्याङ्किङ नर्म्स रुल्सहरू हुन्छन्, तिनीहरूको भोइलेसन पनि ब्याङ्किङ अफेन्स नै हुने भयो। रिपोर्ट प्रिपारेसन अडिटरले गर्न सक्छ, भ्यालुएटरले गर्न सक्छ, आदि इत्यादि कसैले पनि गर्न सक्छ। अडिटर पनि हुन सक्ला, अहिले अडिटरलाई नमुछौँ, त्योभन्दा बाहिरका मान्छेहरू प्रोजेक्सन रिपोर्टहरू भए, अन्य रिपोर्टहरू, पर्फर्मेन्स रिपोर्टहरू आदि इत्यादि रिपोर्टहरू रङ रिपोर्ट प्रेजेन्ट गर्नु पनि ब्याङ्किङ अफेन्सभित्रै पर्दछ। ब्याङ्क एन्ड फाइनेन्सियल स्टेटमेन्टको अकाउन्टलाई अल्टर गर्नु, फ्रड गर्नु, फर्जरी गर्नु, अकाउन्टमा फ्रड फर्जरी गर्नु, त्यो पनि ब्याङ्किङ अफेन्समा पर्छ। ब्याङ्किङ मिन्स रिसोर्सेस, ब्याङ्कको सम्पत्तिहरू प्रोपर्टीहरूको मिसयुज गर्नु, त्यो पनि ब्याङ्किङ अफेन्समा पर्छ। Unauthorized act against the interest and right of the depositor र इन्ट्रेस्ट सेयर होल्डर, डिपोजिटर र सेयर होल्डरको राइट र इन्ट्रेस्टको अगेन्स्टमा काम गर्नु, त्यो पनि मिसयुज अफ the के अरे ब्याङ्किङ अफेन्सभित्रै पर्ने भयो होइन। अनि unwilling to pay or repay interest principal and charge etc। कसले? यो चाहिँ ब्याङ्किङ क्लाइन्टले। ब्याङ्किङ क्लाइन्टले के गर्न चाहेन? इन्ट्रेस्ट तिर्न खोज्दैन, प्रिन्सिपल तिर्न खोज्दैन, चार्जेसहरू तिर्न खोज्दैन, त्यो पनि के हो भन्दाखेरि ब्याङ्किङ अफेन्स नै हो। ल, ब्याङ्किङ अफेन्स के के हुँदो रहेछन् सरसर्ती जानु न त होइन। अथोरिटीको मिसयुज, क्रेडिटको misuse, unauthorized withdrawal or payment, electronic मिन्सको abuse, अनि wrong valuation, banking norms and रुल्सको violation, wrong report preparation, अनि ब्याङ्क एन्ड फाइनेन्सियल स्टेटमेन्टको, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको अकाउन्टको अल्टरेसन, अनि हेर फर्जरी फ्रड गर्ने, अकाउन्टमा फर्जरी फ्रडहरू गर्ने होइन, अनि हेर ब्याङ्किङ रिसोर्सको मिन्सको यो प्रोपर्टीको मिसयुज गर्ने, अनि डिपोजिटर र सेयर होल्डरको इन्ट्रेस्टको अगेन्स्टमा वा राइट एन्ड इन्ट्रेस्टको अगेन्स्टमा अनअथराइज काम गर्ने, अनि ब्याङ्किङ क्लाइन्टले चाहिँ के गर्यो? Unwilling to pay or repay interest principal or charges amount, त्यसलाई पनि के भनेर जान्नुपर्दछ हामीले भन्दा ब्याङ्किङ अफेन्स भनेर जान्नुपर्दछ। Banking offence and punishment act 2064को preamble के छ त भन्दा to provide legal provision on banking offence and punishment, banking offence र पनिसमेन्टका सम्बन्धमा लिगल प्रोभिजन प्रोभाइड गर्नु। To promote the trust of the general public towards the banking and financial system, banking र फाइनेन्सियल सिस्टम का सम्बन्धमा जनरल पब्लिकको के गर्ने? ट्रस्ट डेभलप गर्ने, प्रमोट गर्ने भन्ने कुरो भयो। अनि to mitigate the consequences and risk that the banking system and financial system may offer, banking and financial सिस्टमले सफर गर्न सक्ने रिस्कलाई के गर्ने? मिटिगेट गर्ने भन्ने तिनवटा हामीले प्रिएम्बल रहेछन्। प्रिएम्बल हामीले हेऱ्यौँ है त, के के पर्दा रहेछन्? To provide legal provision on banking offence र पनिसमेन्टका सम्बन्धमा लिगल प्रोभिजन प्रोभाइड गर्नु, जेनरल पब्लिकको चाहिँ ब्याङ्किङ र फाइनेन्सियल सिस्टम सम्बन्धी सिस्टमका सम्बन्धमा ट्रस्ट प्रमोट गर्नु र ब्याङ्किङ र फाइनेन्सियल सिस्टमले सफर गर्न सक्ने रिस्कलाई के गर्ने र त्यसको कन्सिक्वेन्सेसलाई के गर्ने? मिटिगेट गर्नु यसको प्रिएम्बल रहेको छ है त। ल, यहाँ के भयो? हुन सक्ने कसुरजन्य कार्यबाट बैङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर गरी यहाँ के के गर्ने भनेर यहाँ लेखेको छ है त। अब अर्को के भयो भन्दाखेरि अब डेफिनेसनहरू जानु के हो भन्दाखेरि ब्याङ्क भनेर हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि ब्याङ्क भन्नाले हामीले क वर्गको कमर्सियल ब्याङ्क भनेर बुझ्नुपर्दछ है त। फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्क भनेको क वर्गको, फाइनेन्सियल इन्स्टिट्युसन भनेको डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, लघुवित्तहरू भनेर हामीले के बुझ्नुपर्छ? बुझ्नुपर्दछ। ब्याङ्क भनेको कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन भनेको बिसिडी सबै पर्ने भए। इन्स्टिट्युसन भनेको चाहिँ को हुनसक्छ भन्दाखेरि चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा अकाउन्ट मेन्टेन गर्न सक्ने कुनै फर्म वा कम्पनी के हुनसक्छ? इन्स्टिट्युसन भनेर हामीले बुझ्नुपर्छ। यहाँ इन्स्टिट्युसन भनेको सामान्य संस्था भनेर बुझ्नुपर्छ। बरोवर भनेको बरोवर पनि पर्छ, बरोवरमा बरोवर प्लस ग्यारेन्टर पनि पर्दछ है।
ढुकुटी ट्रान्ज्याक्सन भनेको के हो? Transaction of raising funds from each other, एक आपसमा के गर्ने? पैसा उठाउने, अनि एक आपसमा त्यो पैसा के गर्ने? रोटेसन बेसिसमा युटिलाइज गर्ने, लिनु दिने गर्ने क्या। म्युचुअल अन्डरस्ट्यान्डिङमा एक आपसमा पैसा उठाउने, त्यो पैसालाई चाहिँ रोटेसनमा कसले कहिले युज गर्ने, कसले कहिले युज गर्ने, कहिले कहिले गर्ने, म्युचुअल अन्डरस्ट्यान्डिङमा युज गर्ने त्यो पैसालाई है त। यो कुरो भइहाल्यो। ल, अब यहाँ अरू खासै त्यस्तो छैन। ब्याङ्किङ संस्था भनेको के हो भनेर भनिहाल्यो, ऋणी सहकारी संस्था, ढुकुटीको कारोबार, वित्तीय प्रणाली भनेको के हो यो पनि आउँदैन, अख्तियार प्राप्त व्यक्ति भनेर पनि नआउला खासै। परिवारको सदस्य भन्नाले को भनेर अहिले हामीले जान्नु खासै नपर्ला भन्ने लागेको हो है। हामीले कहिलेसम्मको एमेन्डमेन्ट हेरिरहेछौँ भन्दा 2076, त्योभन्दा पछाडिको एमेन्डमेन्ट आएको छैन भने चाहिँ हामीले अलि अगाडि बढेको भए पनि यो एक्टमा केही गरिरहनु पर्दैन। त्यस्तो धेरै हामीले एमेन्डमेन्टहरू छ कि भनेर आत्तिँदै पढ्दै गर्नु परेन है त। ढुक्कले जे पढिएको छ त्यही पढ्नु पर्यो। ब्याङ्किङ अफेन्स, सिधै ब्याङ्किङ अफेन्स के के हुन सक्छन् भनेर हाम्रो च्याप्टर 2 ले हामीलाई बताएको छ। अब के के हुन सक्छन् भन्दाखेरि चाहिँ not to open an account or demand cash payment in an unauthorized manner. Unauthorized म्यानरबाट खाता खोल्न भएन वा र पैसाको माग पनि गर्नु भएन, पेमेन्टको पनि माग गर्नु भएन। अनअथराइज युजबाट अकाउन्ट ओपन गर्न पनि भएन, डिमान्ड क्यास पेमेन्टको डिमान्ड गर्न पनि भएन है त। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा खाता खोल्दै गर्दाखेरि वा पैसा डिमान्ड गर्दै गर्दाखेरि चाहिँ के गर्न पाइँदैन भन्दाखेरि कसैले पनि निम्न कुराहरू गर्न पाइँदैन, यो कुरा चाहिँ नगर्नु भन्ने कुरो छ है त। फल्स डकुमेन्ट सबमिट गरेर खाता नखोल्नु, खाता पनि नखोल्नु, अनि अर्को के पनि नगर्नु, क्यास पनि नमाग्नु। फिक्टिसियस पर्सनका नाममा खाता नखोल्नु, अनि सफिसियन्ट ब्यालेन्स नभएका खाताबाट पनि के गर्नु, पैसा नझिक्नु है त। पैसा नझिक्नु भन्दा पनि चेक नकाट्नु भन्ने कुरो हो। ल, पहिलो अफेन्स के भयो भन्दाखेरि अनअथराइज्ड म्यानरबाट खाता नखोल्नु, पैसा नमाग्नु। यो खाता खोल्दै र पैसा माग्ने कुरामा चाहिँ के नगर्नु पर्ने रहेछ, के के काम नगर्नु भन्दाखेरि फल्स डकुमेन्ट सबमिट नगर्नु खाता खोल्ने बेला, फिक्टिसियस नेमका बारेमा वा अदर अन्य व्यक्तिका नाममा वा फिक्टिसियस नाममा खाता नखोल्नु, अनि हेर पैसा छैन पुग्ने भन्ने जानी जानी चेक नकाट्नु, ब्याङ्कमा पैसा ब्यालेन्स छैन भन्ने जानी जानी के गर्नु, चेक नकाट्नु। अब यो गऱ्यो भने त यो त पनिसमेन्ट त आइहाल्यो, अब यसको के अरे अफेन्स त आइहाल्यो, अफेन्सका बारेमा पनिसमेन्ट के छ त्यो पनि हेरिदिइहाल्यो। क्लेम अमाउन्ट रिकभर गर्न सकिन्छ, फाइन एज पर क्लेम अमाउन्टकै आधारमा फाइन गर्न सकिन्छ, इम्प्रिजनमेन्ट 3 महिनासम्म राख्न पाइनेछ। ल, खाता खोल्ने सम्बन्धमा के गर्न नपाइने, तिनवटा काम नगर्न नपाइने, खाता खोल्न पाइने गर्ने र क्यास डिमान्ड गर्ने बेलामा तिनवटा काम नगर्ने है त। अर्को अनअथोराइज विथड्रल वा पेमेन्ट पनि गर्न पाइएन है, अन्य व्यक्तिका नामबाट अनअथोराइज विथड्र गर्न पनि पाइएन, अनि अन्य व्यक्तिको खाताबाट चाहिँ कस्टमरको कोही बाहिरको व्यक्तिले गर्न सक्ने भयो यो चाहिँ है, अन्य व्यक्तिको खाताबाट अनअथोराइज विथड्र गर्न, मनी विथड्र गर्ने भन्ने कुरो भयो। अनि ब्याङ्कका कर्मचारीले चाहिँ के गर्न भन भन्दाखेरि कस्टमरको खाताबाट अनअथोराइज अमाउन्ट फन्ड ट्रान्सफरहरू गर्न भन है, फन्ड ट्रान्सफर गर्न भन भन्ने कुरो हो। अब अर्को के नगर्ने, अर्को अफेन्स के हो त ब्याङ्किङ अफेन्स भनेको गर्न नहुने काम के हो भन्दा not to obtain or make payment by way of abuse or unauthorized use of electronic means. Electronic मिन्सको unauthorized use गरेर पैसा लिन पनि भएन, पेमेन्ट गर्नु पनि भएन। No one shall obtain the and make the payment by way of abuse of unauthorized credit card भयो, इलेक्ट्रोनिक मिन्सहरू भनेका credit card, debit card, ATM machine, ATM card or other electronic means use गरेर के गर्न भएन भन्दाखेरि चाहिँ पेमेन्ट लिन पनि भएन, दिन पनि भएन। लियो दियो भने के गर्ने, रिकभरी गर्ने क्लेम अमाउन्टबाट अर्को fine as per claim amount, imprisonment भनेको कति वर्षसम्म, 12 वर्षसम्म हुनसक्छ भन्ने कुरो है त। यो भयो। अर्को ब्याङ्किङ अफेन्स के छ त? अर्को ब्याङ्किङ अफेन्सलाई पनि हेरिहालौँ। अर्को के ब्याङ्किङ अफेन्स के भन्छ भन्दाखेरि not to avail or provide loan in a unauthorized manner. पहिलो नम्बरमा खाता खोल्न नहुने, पैसा माग्न नहुने भनेर पढ्यौँ हैन। दोस्रो नम्बरमा हामीले के पढ्यौँ भन्दाखेरि अनअथराइज म्यानरबाट भुक्तानी लिन नहुने, पेमेन्ट गर्न नहुने भनेर पढ्यौँ है दोस्रो नम्बरमा। तेस्रो नम्बरमा इलेक्ट्रोनिक मिन्सको मिसयुटिलाइजेसन, अनअथराइज युज गर्न नहुने भनेर पढ्यौँ है। अब not to avail or borrow, not to avail or provide loan in an unauthorized manner while availing or providing loan from bank or financial इन्स्टिट्युसनबाट loan लिँदाखेरि वा ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले लोन दिँदाखेरि के गर्न नहुने भन्ने कुरा चाहिँ भयो है त। फेक वा अनरियल फाइनेन्सियल स्टेटमेन्ट सबमिट गरेर के गर्न नपाइने, लोन लिन नपाइने है। अननेचुरल ओभर भ्यालुएसन गरेर एक्सेस लोन लिन पनि नपाइने। अनि प्रोजेक्ट कस्ट एकदमले अननेचुरल्ली हाई गर्न पनि नपाइने। ल, लोन लिने दिने बेलामा के गर्नुपर्ने रहेछ भन्दाखेरि तिनवटा काम गर्न नपाइने। के के गर्न नपाइने? फल्स, फेक वा अनरियल फाइनेन्सियल स्टेटमेन्ट सबमिट गर्न नपाउने, अनरियल ओभर भ्यालुएसन गर्न नपाउने है, अनरियल भ्यालुएसन गरेर, अनि प्रोजेक्ट कस्टलाई एकदमसँगले अननेचुरली हाई बनाउन पनि पाइएन है त। ल, यी तिनवटा काम गर्न नपाइने। यी तिनवटा काम गर भनेदेखि पनिसमेन्ट के के हुन्छ भन्ने कुरो। अब यो लोन लिनलाई त धेरै कामहरू गर्न नपाउने भन्ने छ नि त लोन लिने बेला चाहिँ है त। अनि के हुन्छ भन्दाखेरि यो लेभलको व्यक्तिले यति बराबरको लोन स्याङ्सन गर्न पाउँछ भनेको हुन्छ, त्यो लिमिटभन्दा बढी क्रस भएर स्याङ्सन गरेर लोन लिन पनि नपाउने, दिन पनि नपाउने है, त्यो कुरो भयो। ल, अनि अर्को कुरो के भयो भन्दाखेरि चाहिँ ब्याङ्कको सिइओ वा कर्मचारी, यहाँ यसरी बुझौँ, ब्याङ्कको कर्मचारीले लोन लिन नपाउने। किन नपाउने, कति बेला चाहिँ पाउने भन्दाखेरि बाइलाले तोकेको बराबरको लोन लिन पाउने, त्योभन्दा बाहेकको लोन लिन नपाउने। के नपाउने भनेको छ भन्दाखेरि सिइओ वा अन्य कर्मचारीले आफ्नै ब्याङ्कबाट नपाउने है, आफ्नै ब्याङ्कबाट चाहिँ इम्प्लोइ बाहिर बाइलले भनेको भन्दा बाहिर हुने गरी, त्योभन्दा बढी हुने गरी कुनै पनि प्रकारको के गर्ने, कर्जा वा सापट्टि लिन नपाउने। आफ्नै ब्याङ्कबाट इम्प्लोइ बाइलमा तोकिएको भन्दा बढी कर्जा वा सापट्टि लिन नपाउने है। अनि ब्याङ्कको promoter, director, share holder or ब्याङ्कको promoter, director वा फाइनेन्सियल इन्ट्रेस्ट भएको मानिने सेयर होल्डर, ब्याङ्कको प्रोमोटर, डाइरेक्टर वा फाइनेन्सियल इन्ट्रेस्ट भएको मानिने सेयर होल्डर र उसका फ्यामिली मेम्बरले त्यस ब्याङ्कबाट के लिन पाउँदैनन् भन्दाखेरि लोन लिन पाउँदैनन्। आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट भनेको छ क्या। कहाँबाट लोन लिन नपाउने भन्दाखेरि चाहिँ प्रोमोटरले लोन लिन नपाउने आफ्नै ब्याङ्कबाट, डाइरेक्टरले आफ्नै ब्याङ्कबाट लोन लिन नपाउने। अनि हेर फाइनेन्सियल इन्ट्रेस्ट भएको सेयर होल्डर हो है भन्ने छ भने त्यस्ता सेयर होल्डरले पनि आफ्नै ब्याङ्कबाट ऋण लिन नपाउने र त्यस्ता व्यक्ति, त्यस्ता प्रोमोटर, डाइरेक्टर, सेयर होल्डरका फ्यामिली मेम्बरले पनि त्यही ब्याङ्कबाट, आफ्नै ब्याङ्कबाट, ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनबाट के गर्न नपाउने, ऋण लिन नपाउने। तर त्यस्ता प्रोमोटर, डाइरेक्टर, सेयर होल्डर अनि त्यसका फ्यामिली मेम्बरले कति बेला पाउने भन्दाखेरि फिक्स डिपोजिटको सेक्युरिटिज राखेर त्यसको अगेन्स्टमा लोन लिन पाउने, सुन राखेर त्यसको अगेन्स्टमा लोन लिन पाउने, गभर्मेन्ट सेक्युरिटिज राखेर त्यसको अगेन्स्टमा लोन लिन पाउने, त्यसम्म पाउने भनौँ है त।
ल, अर्को, एउटा ब्याङ्कमा कोल्याट्रल राखेको थियो सेक्युरिटिज, त्यसलाई फुक्का नगरिकन अर्को ब्याङ्कबाट के गरिदियो, लोन लियो भनेदेखि के गर्न पाइएन, त्यो पनि गर्न पाइएन। तर कन्सोर्टियम लेन्डिङमा चाहिँ पाउन सकिन्छ त्यस्तो केस पनि है। अर्को, availing loan through entity having establish in the name of person who has in fact, त्यस्ता व्यक्तिका नाममा लोन लिन पनि पाइएन जो चाहिँ इनफ्याक्ट बिजनेस रन गर्न सक्ने क्यापेसिटीमा छैन, पहिलो नम्बर है। अनि त्यस्तो व्यक्ति इन्फ्लुएन्सको अन्डरमा काम गरिरहेको छ, त्यस्ता बेलामा पनि पाइएन है, त्यो पनि ब्याङ्किङ अफेन्स मान्ने। र त्यस्तो बिजनेस रन गर्ने क्यापेसिटी नभएको वा इन्फ्लुएन्समा रहेको व्यक्तिको नाममा बिजनेस सञ्चालन गरेर लोन लिनु पनि के हो, ब्याङ्किङ अफेन्स हो है। अरू ब्याङ्किङ अफेन्समा के के पर्छ त्यो पनि हेरौँ लोनका सम्बन्धमा है। फल्स बरोवर क्रिएट गरेर लोन दिनु पनि त ब्याङ्किङ अफेन्स नै भयो होइन हो। अनि कस्टमरको बिजनेस ट्रान्ज्याक्सनको रिक्वायरमेन्टको कम्पेरिजनमा धेरै लोन दिनु पनि ब्याङ्किङ अफेन्स नै हो। क्रेडिट फेसिलिटी ग्रान्ट गर्दाखेरि अनड्यु बेनिफिट दिएको छ, जस्तो अब यति पर्सेन्ट भन्दा कममा दिन नहुने भनेको त्यो पनि दिएको छ, अनड्यु बेनिफिट क्या त्यो दिएको छ क्रेडिट फेसिलिटी ग्रान्ट गर्ने बेलामा। Obtain full or partial credit facilities by promoter, sanction गरिएको उसबाट क्या क्रेडिटबाट के गर्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ स्याङ्सन गरिएको क्रेडिटबाट सर्टेन पैसा प्रोमोटर, डाइरेक्टर, चिफ एक्जिक्युटिभ वा पर्सन रेस्पोन्सिबल पर्सनले लिए, त्यो पनि के हो भन्दाखेरि ब्याङ्किङ अफेन्स नै हो। फल्स कस्टमरको नाममा क्रेडिट एप्रुभ गर्नु पनि त ब्याङ्किङ अफेन्स नै हो नि त, होइन र? हो। Credit facilities in the name of person, institution having financial interest of promoter, director, यिनीहरूका नाममा ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनको प्रोमोटर, डाइरेक्टर, सिइओ वा अदर पर्सन जो चाहिँ लोन स्याङ्सन गर्न ऊ छ, के छ, लोन स्याङ्सन गर्नका रेस्पोन्सिबल छ, तिनीहरूको इन्ट्रेस्ट रहेको इन्स्टिट्युसन वा फाइनेन्सियल इन्ट्रेस्ट भएको इन्स्टिट्युसन वा पर्सनका नाममा के गर्नु, लोन क्रेडिट फेसिलिटी दिनु, त्यसलाई पनि के भनेर बुझिन्छ भन्दाखेरि के भनेर बुझ्ने भन्दा ब्याङ्किङ अफेन्स नै भनेर बुझ्ने। र ब्याङ्किङ अफेन्समा यो डीदेखि जेसम्मको पनिसमेन्ट के छ, क्लेम अमाउन्ट त भइहाल्यो, as per claim amount fine, यो दुईवटा सबैमा एउटै छ। पनिसमेन्ट फलोइङ भनेको रकम कति छ क्लेम अमाउन्ट त्यही अनुसारले लाग्छ है त। 1 लाखसम्म छ भनेदेखि 1 वर्षसम्मको भन्ने कुरो हो। अहिले यसलाई फेरि रिकभरी हामी हेर्दै हेर्दै जाउँ, के अरे पनिसमेन्टलाई लास्टमा हेरौँला के के भयो भन्ने कुरो यहाँ सर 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 जानु। ल, अनअथराइज म्यानरबाट लोन लिन दिन नहुने, कस्तो कस्तोलाई चाहिँ अनअथराइज म्यानर भनेर भन्ने भन्दाखेरि तलसम्म धेरैवटा यो डिटेलहरू दिएको छ, हामीले त्यसलाई सरसर्ती हेर्दै। False, fake, unreal financial statement present गरेर लोन लिन भएन, अननेचुरल ओभर भ्यालुएसन गरेर लोन लिन भएन, प्रोजेक्टको कस्ट एकदम हाई, अननेचुरल्ली हाई बनाएर पनि लोन लिन भएन है। अनि हेर लिमिटभन्दा बढी स्याङ्सन गरेर लोन दिन पनि भएन है। अनि हेर के गर्नु भएन भन्दाखेरि कर्मचारी वा सिइओले ब्याङ्कबाट के गर्नु भएन, इम्प्लोइ बाइलले भनेभन्दा बढी क्रेडिट पनि लिन भएन, एडभान्स पनि लिन भएन। प्रोमोटर, डाइरेक्टर अनि फाइनेन्सियल इन्ट्रेस्ट भएको सेयर होल्डर उसका उनीहरूका परिवारले त्यस ब्याङ्कबाट कुनै पनि ऋण रकम लिन पाइएन। तर फिक्स्ड डिपोजिटको अगेन्स्टमा, गोल्डको अगेन्स्टमा, गभर्मेन्ट सेक्युरिटिजको अगेन्स्टमा लोन लिन पाइयो। कोल्याट्रल सेक्युरिटिज एउटालाई दिएको छ, एउटा ब्याङ्कर फाइनेन्सियललाई दिएको छ, त्यसले चाहिँ अर्को त्यो रिलिजै नगरिकन अर्को ब्याङ्कर फाइनेन्सियललाई दियो भनेदेखि अर्को ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युटबाट लोन लिए, फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लियो भने त्यति बेला पनि पाइएन। तर कन्सोर्टियम लोनमा हुनसक्छ, एउटालाई लोन दियो गरेको छ के अरे एउटाका नाममा धितो पास गरेर अर्काबाट पैसा लिएको हुनसक्छ, किनभने उनीहरूले हिसाब मिलाएका हुन्छ है त। अनि लोन त्यस्तो इन्टिटीलाई पनि दिन भएन जसको प्रोमोटर वा जो त्यो इन्टिटीको रेस्पोन्सिबल पर्सन छ ऊ चाहिँ बिजनेस रन गर्ने क्यापेसिटीको छैन, इन्फ्लुएन्समा पर्न सक्ने मान्छे छ र त्यस्ता बिजनेस रन गर्न क्यापेसिटी नभएको मान्छे र इन्फ्लुएन्समा परेको मान्छेका नाममा बिजनेस चलाएर त्यसलाई के पनि गर्न पाइएन, लोन दिन पनि पाइँदैन है। फल्स बरोवर गरेर लोन एक्सटेन्ड गर्न पनि पाइएन। अनि हेर credit more than compare to business ट्रान्जेक्सनको कम्पेरिजनमा एकदम ठुलो रकमको के गर्न पनि पाइएन, क्रेडिट एक्सटेन्ड गर्न पनि पाइएन। अन्ड्यु क्रेडिट फेसिलिटी पनि दिन पाइएन लोन ग्रान्ट गरेका बेलामा होइन। लोन ग्रान्ट गरे बापत क्रेडिट फेसिलिटी लिन पनि पाइएन, अन्ड्यु क्रेडिट फेसिलिटी है। अनि स्याङ्सन गरेको क्रेडिटको चाहिँ फुल वा पार्सियल चाहिँ कसले लिने भन्दाखेरि चाहिँ प्रोमोटर, डाइरेक्टर, चिफ एक्जिक्युटिभ वा चाहिँ जो लोन स्याङ्सन गर्न रेस्पोन्सिबल छ उसले लिने, त्यस्तो गर्न पनि पाइएन है। अनि हेर false creditor credit in the false कस्टमरका नाममा लोन के गर्न पनि पाइएन, एप्रुभ गरेर अनि यो पैसा बाँडी खाने गर्न पनि पाइएन भन्ने कुरो हो सिधा। अनि हेर credit facilities in the name of person or institution having financial interest or promoter director भनेको चाहिँ प्रोमोटर, डाइरेक्टर, सिइओ, पर्सन त्यो स्याङ्सन गर्ने व्यक्तिको फाइनेन्सियल इन्ट्रेस्ट भएको व्यक्ति वा इन्स्टिट्युसनलाई के गर्ने, लोन दिन पनि पाइएन भन्ने कुरो। अब यहाँ यसका फाइन पनि हेरिहालौँ, पनिसमेन्ट पनि। कसैले यो फेक डकुमेन्ट पेस गर्यो, अनरियल ओभर भ्यालुएसन गर्यो अनि हेर प्रोजेक्ट कस्ट हाई गर्यो भनेदेखि त्यसको पनिसमेन्ट के गर्ने, क्लेम अमाउन्ट रिकभर गर्ने, फाइन त्यही अनुसारले चार्ज गर्ने, इम्प्रिजनमेन्ट 10 वर्ष 4 वर्षसम्म जेल हाल्ने। त्यहाँभन्दा बाहेकका कुरा गरौँ, यो क्रेडिट खाने क्रेडिट अवेल वा बरो लिने दिने सम्बन्धमा भन्दाखेरि recovery claim amount, fine as per claim amount, imprisonment amount. Claim amount कति हुन्छ, 10 लाखसम्म भयो भनेदेखि इम्प्रिजनमेन्ट 1 लाख 1 वर्ष, 10देखि 50 लाख 2देखि 3 वर्ष, 50देखि 100 1 करोड 2देखि 3देखि 4 वर्ष, 1 करोड टु 10 करोड 4देखि 6 वर्ष, 10 करोड टु 50 करोड 6देखि 8 वर्ष, 50 करोड टु 1 अर्ब 8देखि 10 वर्ष, 1 अर्बभन्दा माथि 12 वर्षसम्म पर्न सक्छ है। ल अब not to misuse credit, credit त ल्यायो त्यसलाई मिसयुज गर्नु हुँदैन, जुन पर्पजका लागि ल्याएको छ त्यसैमा युज गर्नुपर्छ। त्यसो गरेन भनेदेखि के गर्न सक्छ भन्दाखेरि चाहिँ रिकभरी गर्न सक्छ क्लेम अमाउन्ट है, अनि हेर फाइन लगाउन सक्छ as per claim amount. Imprisonment कति गर्न सक्छ भन्दा 1 वर्षदेखि 12 वर्षसम्मको हुनसक्छ, अघि अहिले भर्खर हामीले हेरेको त्यही हुनसक्छ है। Not to misuse banking resources, means and assets. ब्याङ्कको रिसोर्सेसहरू, एसेट्सहरू, मिन्सहरू के गर्नु भएन, मिसयुज गर्नु भएन। कसले गर्न भएन भन्दाखेरि चाहिँ ब्याङ्कको प्रोमोटर, डाइरेक्टर, सेयर होल्डर र प्रोमोटर, डाइरेक्टर र फाइनेन्सियल इन्ट्रेस्ट भएको share holder, CEO, employee, adviser, managing agent, associated person होइन, organisation or family member of close member of यिनीहरूका सबै शाखा सन्तानहरू भनौँ, shall not misuse the resources of bank and financial institution by availing credit or facility in or any manner. यो त्यति खासै भन है। एक्सेप्सन भनेको अवेलिङ इम्प्लोइले बाइल अनुसार लिन पाउने भयो, बिओडीको एप्रुभ लिएर क्लोज रिलेटिभलाई के गर्न सकिन्छ, लोन दिन पाइयो है। क्लोज रिलेटिभलाई यहाँ क्लोज रिलेटिभ पनि भनेको थियो नि त, फ्यामिली मेम्बर र क्लोज रिलेटिभ भनेको थियो। यो फ्यामिली मेम्बर र क्लोज यो बिओडीको एप्रुभल लिएर क्लोज रिलेटिभलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि हामीले ऋण दिन सक्यो। Not to commit financial irregularities in auction, अक्सनमा financial irregularities गर्न भएन है। Not to expense the assets of the bank or financial against the interest of depositor र सेयर होल्डर इन्ट्रेस्टको अगेन्स्टमा हुने गरी के गर्न भएन भन्दाखेरि ब्याङ्कको सम्पत्ति खर्च गर्न भएन है। पनिसमेन्ट के हुन्छ? Recovery claim amount, fine as per claim amount, imprisonment 12 वर्षसम्म भन्ने कुरो भयो है। अर्को, not to acquire assets or open account by borrower who has overdue. Overdue भएको व्यक्तिले के गर्न नपाउने भन्दाखेरि जसले पैसा तिरेको छैन उसले चाहिँ के गर्न नपाउने, सम्पत्ति खरिद गर्न नपाउने वा खाता खोल्न नपाउने। ब्याङ्कसँग ओभरड्यू भएको मान्छेले वा ब्ल्याक लिस्ट भएको मान्छेले के के गर्न पाउँदैन भन्दाखेरि खाता खोल्न पाउँदैन, Shall not remit money by opening, खाता खोलेर पैसा पठाउन पाएन कहीँ पनि, खाता खोलेको अकाउन्ट कन्टिन्यू गर्न पाएन, त्यस्तो अकाउन्टलाई अपरेट गर्न पाउँदैन, कुनै पनि त्यो यस्तो सम्पत्ति के अरे ऋण नतिरिकन मोबाइल वा इमोबाइल प्रोपर्टी खरिद गर्न पनि पाउँदैन। तर त्यही ऋण तिर्ने प्रयोजनका लागि चाहिँ के गर्न सक्छ भन्दाखेरि खाता खोली 30 दिनसम्म रकम राख्न र चेकबाट भुक्तानी दिन सक्छ। दैनिक जीवन यापनको लागि चाहिने day to day life basic लाइफको लागि चाहिनेलाई चाहिँ प्रेसक्राइब लिमिटसम्मको रकम के गर्न सक्छ, खाताबाट झिक्न सक्छ, स्वदेशमा वा विदेशमा रहेको खाताबाट चाहिँ के गर्न सक्छ, झिक्न सक्छ है। अब not to stop credit facility in the way to lose working project of the borrower भन्ने कुरो भयो है त। यसको पनिसमेन्ट के के थियो मास्तिरको हेरिहालौँ। यो ब्ल्याक लिस्टेडमा परेको वा ओभरड्यू भएको व्यक्तिलाई भन्दाखेरि recovery claim amount, fine as per claim amount, imprisonment भनेको अप टु 12 वर्ष भन्ने कुरो यो भइहाल्यो है। अब यो माथि चाहिँ क्लाइन्टको कुरो भयो, यो चाहिँ ब्याङ्कले गर्न नहुने। Not to stop the credit facility in the way to lose working project of the borrower. Bank या फाइनेन्सियल इन्स्टिट्युसनले फर्स्ट इन्स्टलमेन्ट प्रोभाइड गर्यो र अब रिमेनिङ इन्स्टलमेन्ट चाहिँ प्रोभाइड गर्नलाई उसले रोकिदिएका कारणले सफिसियन्ट बेसिस नभइकन वा कन्सिडरेबल रिजन नभइकन उसले त्यसरी रोक्न पाउँदैन। त्यसरी रोक्नाले के हुन्छ, बरोवरलाई लस हुन्छ। त्यो भयो भनेदेखि ब्याङ्कबाट के गर्ने, रिकभरी क्लेम अमाउन्ट गर्ने र fine as per claim amount गर्ने, ब्याङ्कलाई इम्प्रिजनमेन्ट चाहिँ हुँदैन है त। अब अर्को दफा 12 ले के भन्छ, कागजात वा खाताबाही सोचाइ कृत्य गरी जालसाजी गरी हानि नोक्सानी पुर्याउनु नहुने। Not to make loss by making alteration to the account or ledger or by committing forgery or fraud. कसैले पनि फर्जरी वा फ्रड गरेर के गर्नु भएन, लस गराउनु भएन भन्ने कुरो भयो त। इम्प्रिजनमेन्ट 12 वर्षसम्मको कुरो भयो। अर्को के भन्छ, ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी संस्था र सङ्घलाई झुक्याई कारोबार गर्न नहुने। Not to make any fraudulent activity to bank and financial institution cooperative societies by fraud or coercion with other person or make false document by acquiring or concealing cash, fund, assets of the bank or financial institution by fraudulent transaction गर्न नहुने भन्ने कुरा भयो। ल, claim amount as per claim amount अनि ट्रान्ज्याक्सन अप टु 9 इयर्स भन्ने कुरो हो। यसको नयाँ आइरहेछ है। अर्को 13 नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ दफा 13 ले भन्दा not to derive excess low or false valuation or prepare false financial. भ्यालुएटरले excess लो पनि गर्न भएन भ्यालुएसन, फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दा फल्स फाइनेन्सियल स्टेटमेन्ट पनि प्रिपेयर गर्नु भएन। भ्यालुएटरले कोल्याटरलको वा नन ब्याङ्किङ एसेट्सको सही भ्यालुएसन गर्नु पर्यो। फाइनेन्सियल इन्ट्रेस्ट त भ्यालुएटरको भनेदेखि त्यति बेलै छोड्नु पर्यो, त्यो भ्यालुएसन गर्नु भएन। क्रेडिट अवेल गर्नका लागि मात्रै financial statement, separate financial statement बनाउनु भएन, क्रेडिट अवेल गर्नका मात्रै। अडिटरले सेम पिरियडका लागि डिफ्रेन्ट फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्नुपर्ने छ, सर्टिफाई गर्नुपर्ने छ भनेदेखि डिस्क्लोजर नराखिकन के गर्नु भएन, अडिटरले पनि सर्टिफाई गर्नु भएन, भ्यालुएटरले तलमाथि गर्नु भएन। अडिटरले चाहिँ सेम पिरियडको लागि डिफ्रेन्ट फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्नुपर्ने छ भनेदेखि डिस्क्लोजर खुलाएर मात्रै के गर्नुपर्छ भन्दा फाइनेन्सियल स्टेटमेन्ट सर्टिफाई गर्नुपर्दछ। क्लेम अमाउन्ट अप टु 4 वर्ष। 14 नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने, not to carry out and cause to carry out irregular economic or financial transaction with motive to cause or any loss or harm to the bank or financial इन्स्टिट्युसनलाई हुने गरी है। चन्दा दान द्रव्य यताउता केही पनि गर्न पाइएन। क्लेम अमाउन्ट 12 वर्षसम्म। ढुकुटीमा कारोबार गर्नु हुँदैन, क्लेम अमाउन्ट 9 वर्षसम्म। अनि not to carry out banking transaction in illegal म्यानरमा के गर्ने भयो, ब्याङ्किङ कारोबार गऱ्यो भने पनि त्यो पनि गर्न पाइएन। यो पनि त्यही claim amount as per claim amount 12 वर्षसम्म। पनिसमेन्ट के के भन्दाखेरि चाहिँ ल दण्ड सजायका बारेमा पनि हेरिहाल्यो। यो दफा अनुसार के गर्न पाइएन, केस हाल्न नपाउने भइयो भनेदेखि के गर्ने भन्दाखेरि 10 लाखसम्मको फाइन, इम्प्रिजनमेन्ट 2 महिनासम्म। कन्ट्रा अर्गनाइजेसनले गरेको रह्यो भने half of the punishment. Additional 1 year. यो अब हामीले उतैपट्टि यसमा धेरै के लेखेको छ, रिकभरी गर्ने claim amount, fine as per claim amount गर्ने। अनि हेर पनिसमेन्ट चाहिँ के गर्ने भन्दाखेरि इम्प्रिजनमेन्टमा चाहिँ फरक छ है। इम्प्रिजनमेन्टलाई चाहिँ के के छ भन्दाखेरि इम्प्रिजनमेन्ट चाहिँ इम्प्रिजनमेन्ट अमाउन्टलाई अहिले हामीले स्किप गरौँ किनभने हरेकको फरक फरक छ हैन। हिन्ड्रेन्स क्रिएट गर्नेलाई के गर्ने भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि हिन्डरेन्स क्रिएट गर्छ भन्दाखेरि चाहिँ 5,000 रुपियाँसम्म फाइन गर्ने, इम्प्रिजनमेन्ट 6 महिनासम्म, 5,000 र 6 महिनासम्मको है। Proceeding and disposal of suit miscellaneous भनेर आयो। Time and limitation for the lodgement of first time कहिले गर्नुपर्छ त नि है त। ब्याङ्कसँग सम्बन्धित कर्मचारीले गर्यो भनेदेखि एडिसनल 1 वर्ष थप हुने भन्ने कुरो हो। अनि एसिस्टेन्स मतियारलाई हुने भनेको त half of the main salary हुने भइहाल्यो, मेन स्यालेरी होइन फाइन हुने भइहाल्यो है। अब जाहेरी दिने कहिलेसम्म भन्दाखेरि FIR first time information to be lodged within 1 year from the knowledge of offence, knowledge भएको अफेन्स। अनि एफआइआर चाहिँ अनि हेर कानुनी उसमा के हो त, सुइट चाहिँ कहिले गर्ने त नि, मुद्दा चाहिँ कहिले हाल्ने भन्दाखेरि चाहिँ 6 महिनाभित्र। नलेज जहिलेसुकै भयो, 10 वर्ष अगाडिको कुरा आज नलेजमा आयो भने पनि नलेजमा आएको 1 वर्षसम्म के गर्ने, एफआइआर हाल्न पाउने, एफआइआर हालेको 6 महिनाभित्र सुइट कानुनी प्रक्रियामा जानुपर्ने। ब्याङ्कको अफिस बियरर वा इम्प्लोइको केसमा चाहिँ इन्भेस्टिगेट गर्नु पर्यो वा अफेन्सेस आएको छ भनेदेखि यो 1 वर्षले पनि केही गर्दैन, जहिले पनि के गर्नु पाइयो, लगेर एफआइआर सब्मिट गर्नु पायो। एफआइआर सब्मिट गरिसकेपछि सुइटमा गइहाल्छ। गभर्मेन्ट प्लेन्टिफ हुनेवाला छ है, सरकारी वकिलले सरकारवादी हुने भन्ने कुरो भइहाल्यो है। थुनामा राखेर कारवाही गर्न सकिने भन्ने कुरो हो है। इन्भेस्टिगेटिङ अफिसरले त्यो अफेन्डरलाई छोड्यो भनेदेखि चाहिँ ऊ हिँड्न सक्छ, भाग्न सक्छ।
इभिडेन्स डिस्ट्रोय गरिदिन सक्छ, नेपाल छोड्न सक्छ हैन भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि त्यति बेला कस्टडीमा लिन सकिन्छ। 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने गरी कसुरदार छ भनेदेखि चाहिँ लिनु पर्यो है, त्योभन्दा तल चाहिँ लिइराख्नु आवश्यक हुँदैन। 24 घन्टाभित्र इन्भेस्टिगेसन कम्प्लिट हुन सक्दैन भनेदेखि के गर्ने? फर्दर डिटेन्सनका लागि के गर्ने? एडजुकेटिङ अफिसरबाट, अथोरिटीबाट एप्रुभल लिने अनि राख्ने। एकचोटिमा 7 दिन नकट्ने गरी बढीमा 60 दिनसम्म राख्न सक्ने है। नेपाल सरकारले एटर्नी जनरल, महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक, नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरी स्पेसियल इन्भेस्टिगेसन कमिटी के गर्न सक्छ? फर्म गर्न सक्दछ है। अब विवरण माग्न सक्छ, अनुसन्धान लाग्ने विवरण माग्न सक्ने कुरालाई त हामीले केही समस्या भएन है। अब डेलिभरी अफ नोटिस भन्नेमा चाहिँ के छ भन्दाखेरि फरेन इन्डिभिजुअलका नाममा चाहिँ नोटिस डेलिभरी गर्नु पर्यो भने के गर्ने भन्दाखेरि नेपालमा कोही त्यसको अफिस छ, रिप्रेजेन्टेटिभ छ भनेदेखि त्यसका नाममा के गर्ने? नोटिस भेजेर पठाउने। होइन त्यस्तो रिप्रेजेन्टेटिभ वा अफिस नेपालमा छैन भनेदेखि के गर्ने भन्दाखेरि त्यो व्यक्तिको चाहिँ के गर्ने? मेन बिजनेस प्लेस जहाँ हो त्यहाँनिर त्यो नोटिस डेलिभर गर्ने। अब त्यो रेसिडेन्सियल होइन भनेदेखि उसको पर्मानेन्ट रेसिडेन्टल एड्रेस कहाँ छ त्यहाँ चाहिँ के गर्ने? सूचना पुर्याउने। होइन त्यहाँ पनि छैन भनेदेखि चाहिँ मेल गरेर पनि गर्न सकिनु भयो मेल एड्रेसमा। अब त्यहाँ कुनै separate provision of any treaty छ गभर्मेन्टसँग भएको, कसरी त्यहाँ नोटिस पुर्याउने भन्छ भनेदेखि त्यही अनुसारले गर्ने, त्यही ट्रिटी अनुसार पुर्याउनु पर्यो है। त्यो डेलिभरी नै हुन सकेन नोटिस भने के गर्ने? नेसनल लेभल डेली न्युज पेपरमा इङ्ग्लिस ल्याङ्ग्वेजमा समेत फरेनर छ भनेदेखि इङ्ग्लिस ल्याङ्ग्वेजमा समेत कम्ती पनि दुईचोटि के गर्नुपर्छ? नोटिस पब्लिस गर्नुपर्दछ है। के भयो भन्दाखेरि डेलिभरी अफ नोटिस भनेर चाहिँ ब्याङ्किङ अफेन्स गर्यो र त्यो मान्छे भाग्यो, फरेन व्यक्ति थियो, अब त्यसलाई नोटिस कसरी दिने? उसको रिप्रेजेन्टेटिभ बिजनेस नेपालमा अफिस छ भने त्यहाँ पठाउने, होइन त्यस्तो छैन भनेदेखि उसको main business place of transaction कहाँ हो त्यहाँ पठाउने, होइन त्यो पनि छैन ऊ बस्ने कहाँ हो पर्मानेन्ट एड्रेस त्यहाँ पठाउने, त्यो पनि छैन मेल गर्ने एड्रेसमा पठाउने। त्यसरी पनि गर्न अब कुनै गभर्मेन्टसँग चाहिँ ट्रिटी भएको छ फरेनरलाई यसरी नोटिस दिने भनेको छ भने त्यसै गरी गर्नु पर्यो होइन। होइन त्यसरी पनि नोटिसै पुर्याउन सकेन भनेदेखि के गर्ने? नेसनल लेभल डेली न्युज पेपरमा अङ्ग्रेजीमा समेत के गर्नुपर्छ? सूचना छाप्नुपर्छ भन्ने कुरो भयो है त। Issuance of order for withholding the assets of individual, foreign इन्डिभिजुअलको assets with hold गर्नका लागि चाहिँ कसरी गर्ने भन्ने विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने। यहाँ कन्डिसन के भयो भन्दाखेरि इन्भेस्टिगेटिङ अफिसर समक्ष फरेन इन्डिभिजुअल नै आएन भने इन्भेस्टिगेटिङ अफिसरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा अर्डर इस्यु गर्नु पर्यो कि नेपाल बाहिर त्यसलाई कुनै पनि प्रकारको नेपाल बाहिर जानु नदिने र नेपाल बाहिर कुनै पनि प्रकारको प्रोपर्टी इन्टाइटलमेन्ट इन्ट्रेस्टहरू केही पनि गर्न नदिने, हेल्ड गरेको छ भनेदेखि त्यसलाई पनि के गर्ने? रोका राख्न लगाउने होइन।
जे जति उसको सम्पत्तिहरू छ होइन, इन्ट्रेस्टहरू छ, यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी के गर्ने, आदेश गर्ने। त्यति गर्दाखेरि पनि त मान्छे आउँदैन त इन्भेस्टिगेटिङ अफिसरकासँग भन्दाखेरि चाहिँ it shall be duty of the concern to comply। यसले दियो भनेदेखि त त्यो गर्नु परिहाल्यो, उसले आदेश दिने हो होइन, आदेश त पालना गर्नु सबैले परिहाल्यो। त्यस्तो आदेशको पालना गरेन भनेदेखि 10,000 रुपियाँसम्म फाइन हानिदिइहाल्छ। गभर्मेन्ट अफ नेपाललाई, पब्लिक इन्स्टिट्युसनलाई वा नन कम्प्लायन्स अर्डर गरेको, त्यस्तो अर्डर नन कम्प्लायन्स गरेकाले नेपाल सरकारलाई, पब्लिक इन्स्टिट्युसनलाई वा अरू कसैलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ लस भएको छ भनेदेखि चाहिँ के गर्नुपर्छ, त्यस्तो लस पनि रिकभर गर्न सक्दछ है। अफेन्डर मऱ्यो भने पनि केस के नहुने, मुद्दा त चलिरहन्छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा मुद्दा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा पनि मुद्दा कारबाही र किनारा गर्न बाधा लाग्ने छैन। त्यस्तो पो छ है। मरेपछि पनि यो चाहिँ मुद्दा, ब्याङ्किङ मुद्दा चाहिँ चलिरहने, ब्याङ्किङ अफिस। जेल सजाय पाइसक्यो, ब्याङ्किङ अफेन्समा जेल सजाय पाइसकेको मान्छे के हुँदैन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको इम्प्लोइ भएर काम गर्न पाउँदैन भन्ने कुरो भयो। फ्लोमा रिभाइज गरौँ यसलाई के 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 हुँदो रहेछ भनेर। ब्याङ्किङ सिस्टमलाई लस हुने गरी गरिएका कुनै पनि अनअथराइज कार्यलाई हामीले ब्याङ्किङ फ्रड भन्छौँ है। अनि ब्याङ्किङ लको अगेन्स्टमा गरेका अनअथराइज कार्यलाई हामीले के भन्छौँ भन्दाखेरि ब्याङ्किङ अफेन्स वा फ्रड भन्छौँ। अनि robbery, theft, banking opposed, banking fraud प्रकृति फरक भए पनि यसको झन्डै उस्तै उस्तै भनेर हेर्न मिल्यो क्या। अब त्यो रबरी थ्रेफ्टमा चाहिँ चोरी डकैतीमा चाहिँ मान्छेले सिधै जान्छ भनेदेखि यसमा चाहिँ ब्याङ्किङ ल वा ब्याङ्किङ सिस्टमलाई नै अनअथराइज लस गरेको छ। अनअथराइज लस भन्दा पनि अनअथराइज एक्टबाट लस गराएको छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ कहिलेकाहीँ भन्दा व्हाइट कलर क्राइम पनि भनिन्छ। ब्याङ्किङ फ्रड कसले गर्न सक्छ भन्दा ब्याङ्किङभित्रकै मान्छेले पनि गर्न सक्छ, ब्याङ्किङ बाहिरका मान्छेले पनि गर्न सक्छ। ब्याङ्कभित्रका मान्छेले कसरी गर्न सक्छ? पोजिसनहरू मिसरिपोर्ट गरेर होइन, अनि हेर इम्प्लोइ वा डाइरेक्टरले रङ एक्ट गरिदिने, इनसाइडर ट्रेडिङ गरिदिने आदि इत्यादि गरेर। एक्सटर्नलले कसरी गर्न सक्छ? Robbery, forgery, cheque fraud, hack आदि इत्यादि गरेर गर्न सक्छ। अनि banking may be carried out by banking offence कसले क्यारी गर्न सक्छ? फ्रड कसबाट हुनसक्छ? ब्याङ्कर आफैले हुनसक्छ, बोर्ड अफ डाइरेक्टर, भ्यालुएटर वा क्लाइन्ट, अरू बाहिरका पनि हुन सक्छन् ह्याकरहरू। ब्याङ्किङ सिस्टममा ब्याङ्किङ सिस्टम अपरेट गर्नेहरूबाटै पनि के हुन्छ? ब्याङ्किङ अफेन्स हुन्छ। ब्याङ्किङ अफेन्सका इक्जाम्पल के हो? यो अथोरिटीको मिसयुज, क्रेडिटको मिसयुज, अनअथराइज विथड्रल वा payment, abuse of electronic means, electronic मिन्सको abuse, wrong valuation, valuation of norms and rule of banking, banking norms and रुलको valuation, wrong report preparation होइन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको अकाउन्टमा अल्टरेसन, फ्रड वा फर्जरी, अकाउन्टमा फ्रड वा फर्जरी, ब्याङ्किङ मिन्स प्रोपर्टी रिसोर्सेसको मिसयुज, डिपोजिट र सेयर होल्डरको इन्ट्रेस्टको अगेन्स्टमा unauthorized act, no unwilling to pay interest principal charges etc है त। अब प्रिएम्बल के छ त नि यो एक्टको भन्दाखेरि ब्याङ्किङ अफेन्स र पनिसमेन्टका सम्बन्धमा लिगल प्रोभिजन प्रोभाइड गर्नु, ब्याङ्किङ र फाइनेन्सियल सिस्टमका सम्बन्धमा जेनरल पब्लिकको ट्रस्ट प्रमोट गर्नु र ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टममा हुन सक्ने सफर, ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टमले सफर गर्न सक्ने रिस्कको कन्सिक्वेन्सेसलाई मिटिगेट गर्नु हैन। अनि ब्याङ्क भनेको ए क्लास ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन भनेको बिसिडी, इन्स्टिट्युसन भनेको सामान्य जो ब्याङ्कमा खाता खोल्न इलिजिबल इन्स्टिट्युसन, बरोवर भनेको बरोवर प्लस ग्यारेन्टर, ढुकुटी भनेको एक आपसबाट पैसा उठाउने अनि रोटेसन बेसिसमा आफू आफू पैसा चलाउने, केमा? म्युचुअल अन्डरस्ट्यान्डिङमा। ब्याङ्किङ अफेन्स भनेर यो चाहिँ सेक्सन 3 देखि हामीलाई कतिसम्म दिएको छ भन्दाखेरि सेक्सन 12सम्म, 12 एसम्म, 12 13, 13सम्म, 14, 14 बीसम्मका चाहिँ हामीलाई ब्याङ्किङ अफेन्स के के पर्छन् भनेर सिकाएको छ है त। ब्याङ्किङ अफेन्स भनेको चाहिँ अनअथराइज म्यानरबाट खाता खोल्न नहुने, पैसा डिमान्ड गर्न नहुने होइन। अब यो खाता खोल्दा र पैसा डिमान्ड गर्दा के के गर्न नहुने भनेर अझ स्पेसिफिक भएर दिएको छ। फल्स डकुमेन्टले खाता खोल्न नहुने, फिक्टिसियस पर्सनका नाममा खाता खोल्न नहुने, अनि हेर पैसा छैन भन्दा भन्दै चेक पैसा नपुग्ने गरी चेक काट्न नहुने। त्यस्तो गर्यो भने के गर्ने? क्लेम अमाउन्ट इम्प्रिजनमेन्ट 3 महिनासम्मको। यसमा इम्प्रिजनमेन्ट चाहिँ अरू चाहिँ सबै यो रिकभरी र फाइन त्यही छ, इम्प्रिजनमेन्ट चाहिँ 3 महिनासम्मको है। अनि not to make unauthorise withdrawal or payment, unauthorise withdrawal र पेमेन्ट गर्न नपाउने है, विथड्रल गर्न नपाउने, अर्को खाताबाट विथड्र गर्न नपाउने, कस्टमरको खाताबाट ट्रान्सफर गर्न नपाउने, अर्को खाताबाट कसैले विथड्र गर्न नपाउने, कस्टमरको खाताबाट ट्रान्सफर गर्न नपाउने। इम्प्रिजनमेन्ट 12 वर्ष, इम्प्रिजनमेन्ट अप टु 12 वर्ष, 12 वर्षको क्राइटेरिया अहिले हेरौँ। इलेक्ट्रोनिक मिन्सको के गरेर एब्युज गरेर पेमेन्ट गर्न पनि नपाइने, लिन पनि नपाउने, इम्प्रिजनमेन्ट अप टु 12 महिना, 12 है। अनि लोन लिन नपाउने अनअथराइज म्यानरबाट, यी तिनवटा कुरा गरे एउटा फाइन छ, अरू तलका गरे अरू फाइन छ है त। लोन लिँदाखेरि fake, false, unreal financial statement present गरेर, ओभर भ्यालुएसन गरेर र प्रोजेक्ट कस्ट हाई गरेर, यी तिनवटा कुरा गर्यो भनेदेखि इम्प्रिजनमेन्ट 4 वर्षसम्म हुनसक्छ, जेल सजाय। अब स्याङ्सन गर्ने लिमिटभन्दा बढी लिमिटको स्याङ्सन गरेर है, अनि हेर सिइओ वा मेम्बरले चाहिँ के गर्यो, यो इम्प्लोइ बेनिफिट इम्प्लोइ बाइलाभन्दा बाहेकको क्रेडिट वा फेसिलिटी लियो, एडभान्स फेसिलिटी लियो। प्रोमोटर, डाइरेक्टर अनि फाइनेन्सियल इन्ट्रेस्ट भएका सेयर होल्डर उसका परिवारले त्यो ब्याङ्कबाट लोन लिए, त्यो पनि पाइएन। कस्ता बेलामा पाइन्छ? फिक्स्ड डिपोजिट छ उसको, गोल्डको, गभर्मेन्ट सेक्युरिटिज अगेन्स्टमा लोन लिन्छ भनेदेखि पाइयो। एउटा ब्याङ्कलाई कोल्याटरल दियो, रिलिज नगरी अर्कोबाट लोन लियो, त्यस्तो गर्न पाइएन। कन्सोर्टियम लोन छ भनेदेखि चाहिँ त्यस्तो पनि पाइन्छ है। अनि एउटा इन्टिटी त्यस्तो व्यक्तिकामा इस्टाब्लिस भएको छ जो चाहिँ फाइनेन्सियल क्यापेसिटी उसको त्यो बिजनेस रन गर्ने छैन र इन्फ्लुएन्सको अन्डर इन्फ्लुएन्स छ मान्छे, र त्यस्ता फाइनेन्सियल क्यापेसिटी नभएको र इन्फ्लुएन्समा पर्न सक्ने मान्छेका नाममा खाता के अरे बिजनेस खोलेर उसलाई लोन दिनु पनि ब्याङ्किङ अफेन्स हो। फल्स बरोवर क्रिएट गरेर लोन प्रोभाइड गर्नु पनि के हो? क्रेडिट प्रोभाइड गर्नु पनि के हो? ब्याङ्किङ अफेन्स हो। कस्टमरको बिजनेस ट्रान्ज्याक्सनको कम्पेरिजनमा बढी लोन प्रोभाइड गर्नु पनि के हो? ब्याङ्किङ अफेन्स हो। क्रेडिट फेसिलिटी ग्रान्ट गर्दाखेरि अन्ड्यु बेनिफिट दिनु पनि के हो? ब्याङ्किङ अफेन्स हो। फल्स क्रेडिटरको नाममा क्रेडिट अप्रुभ गरेर त्यस्तो क्रेडिट चाहिँ पुरै क्रेडिट वा partial credit promoter, director, chief executive वा त्यो स्याङ्सन गर्न रेस्पोन्सिबल गर्ने हुने मान्छेले लिन्छ भने त्यो पनि के हो? ब्याङ्किङ अफेन्स हो। क्रेडिट फेसिलिटिज त्यस्ता व्यक्ति वा इन्ट्रेस्टका इन्स्टिट्युसनका नाममा लिने जसको जहाँ चाहिँ प्रोमोटर, डाइरेक्टर वा त्यो लोन स्याङ्सन गर्ने व्यक्तिको के छ? फाइनेन्सियल इन्ट्रेस्ट छ। क्लेम अमाउन्ट यहाँ इम्प्रिजनमेन्ट के छ? 12 वर्षसम्मको छ। के का आधारमा? क्लेम अमाउन्टका आधारमा छ। इम्प्रिजनमेन्ट के भनेर लेख्नु पर्यो भने as per claim amount up to 12 years भनेर लेख्नु पर्यो है। यहाँ लेख्दाखेरि त्यसरी लेख्यो भने सजिलो हुन्छ। अब क्रेडिट मिसयुज गरेको छ भनेदेखि मिसयुज गर्न नहुने भन्ने कुरो आइहाल्यो।
इम्प्रिजनमेन्ट कति? अप टु के अरे 1 year to 12 year, त्यसरी बुझाउँ। Imprisonment as per claim amount 1 to 12 year, 1 देखि 12 वर्षसम्म हुनसक्छ। Not to misuse banking resources means, banking resources मिन्सहरूलाई एसेट्सहरूलाई के गर्न पाइएन, स्रोत साधनहरूलाई को मिसयुज गर्न पाइएन है। ब्याङ्कको प्रमोटर, डाइरेक्टर, फाइनेन्सियल इन्ट्रेस्ट भएको share holder, CEO, employee, advisor, agent, managing agent, associated person, organization, त्यस्ता यी पर्सनहरूको फ्यामिली मेम्बर अनि यी फ्यामिली मेम्बर सहितका पर्सनको चाहिँ क्लोज रिलेटिभ्स, यिनीहरूले के गर्नु भएन भन्दाखेरि चाहिँ ब्याङ्किङको रिसोर्सेसहरू, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको रिसोर्सेसहरूको मिसयुज गर्नु भएन। इम्प्लोइ बाइल अनुसारको लोन लिनलाई कसैले रोक्दैन, एक नम्बर। र बिओडीको एप्रुभल लिएर क्लोज रिलेटिभलाई लोन दिन पनि पाइयो हैन। डिपोजिटरको अगेन्स्टमा हुने गरी ब्याङ्कको सम्पत्ति खर्च गर्न पाइएन ब्याङ्क तथा वित्तीय संस्थाको। फाइनेन्सियल इरेगुलारी अक्सन गर्दाखेरि फाइनेन्सियल इरेगुलारिटिज पनि के गर्नु भएन, कमिट गर्नु भएन। इम्प्रिजनमेन्ट कति वर्ष? 1 देखि 12 वर्षसम्म है त। एज पर क्लेम अमाउन्ट 1 देखि 12 वर्षसम्म, 1 देखि 12 वर्षसम्म। यतापट्टि अघि हामीले यहाँ 4 वर्ष, यी तिनवटा गऱ्यो भने यो 4 वर्ष, यो पनि 1 देखि 12, यो पनि 1 देखि 12, यहाँ 3 महिना है। एक्सेप्सनलाई पढ्नुपर्छ अहिले हामीले है त। यो भयो। अब not to use assets open account by borrower who has overdue भएका बरोवरले के गर्न पाइँदैन भन्दाखेरि के के गर्न मिल्दैन? खाता खोल्न पाउँदैन, खाता खोलेर अर्को ब्याङ्कमा चलाउन पैसा पठाउन पाइँदैन, भइरहेको खाता कन्टिन्यू गर्न पाइँदैन, अपरेट गर्न पाइँदैन, मुभेबल वा इमुभेबल प्रोपर्टी पर्चेस गर्न पाइँदैन, ऋण नतिरिकन मुभेबल वा इमुभेबल प्रोपर्टी के गर्न पाइँदैन भन्दाखेरि मुभेबल वा इमुभेबल प्रोपर्टी खरिद गर्न पनि पाइँदैन। तर ऋण तिर्ने प्रयोजनका लागि 30 दिनसम्म के गर्न पाइयो? ऋण तिर्ने प्रयोजनका लागि खाता खोलेर 30 दिनसम्म पैसा राख्न पाइयो। डे टु डे बेसिक लाइफका लागि के गर्न पाइयो भन्दाखेरि प्रेसक्राइब्ड तोकिएको लिमिटसम्म उसले पैसा चलाउन पायो। यहाँ पनि इम्प्रिजनमेन्ट 12 वर्ष। यो ब्याङ्कले गर्न नहुने काम, पहिलो इन्स्टलमेन्ट प्रोभाइड गर, प्रोजेक्ट लोन छ, अनि हेर दोहोरो इन्स्टलमेन्टहरू प्रोभाइड नै गर्दैन, सफिसियन्ट के नभइकन, बेसिस नभइकन, त्यस्ता बेला इम्प्रिजनमेन्ट हुँदैन, अरू पनिसमेन्ट है। अकाउन्टमा अल्टरेसन गरेर अनि हेर लेजरमा अल्टर गरेर के गर्नु भएन, फर्जरी वा फ्रड गर्नु भएन, पनिसमेन्ट त्यही भइहाल्यो, इम्प्रिजनमेन्ट 1 देखि 12 वर्षसम्म। ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, कोअपरेटिभहरूलाई के गर्नु भएन, फ्रडुलेन्ट एक्टिभिटिज गर्नु भएन। गर भने के गर्ने, यहाँ नयाँ आयो 1 देखि 9 वर्षसम्म, एज पर क्लेम अमाउन्ट 1 देखि 9 वर्षसम्म, 50 लाख, 5 करोड, 5 करोड, 50 करोड आदि इत्यादि भनेर आयो। यो 1 देखि 9 वर्षसम्म, यो कोअपरेटिभ आएका ठाउँमा 1 देखि 9 वर्ष है। भ्यालुएसन गर्न नहुने, फल्स भ्यालुएसन गर्न नहुने हैन। सर्टिफाई पनि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि पनि फल्स फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्न नहुने। आफ्नो इन्ट्रेस्ट छ भने भ्यालुएटर भ्यालु गर्नु भएन। अनि एउटै पिरियडका दुईवटा फाइनेन्सियल स्टेटमेन्टमा सर्टिफाई गरेको छ भनेदेखि डिस्क्लोजर राख्नुपर्छ। इम्प्रिजनमेन्ट कति, अडिटरलाई र भ्यालुएटरलाई 4 वर्ष। इरेगुलर इकोनोमिक वा फाइनेन्सियल ट्रान्ज्याक्सन के गर्नु भएन, क्यारी आउट गर्नु भएन। फाइनेन्सियल ब्याङ्किङ वा फाइनेन्सियल इन्स्टिट्युसनलाई के गर्ने गरी, लस गर्ने गरी, त्यो गर भनेदेखि अप टु 12 वर्ष, 1 टु 12 वर्षसम्म। ढुकुटी ट्रान्ज्याक्सन गर्न भएन, अहिलेको यो सहकारी र ढुकुटीलाई एउटै छ, 9 वर्षसम्म, 1 देखि 9 वर्षसम्म। इलिगल म्यानरमा पनि गर्न भएन, ब्याङ्किङ ट्रान्ज्याक्सन गर्दाखेरि इलिगल म्यानरमा पनि गर्नु भएन, गर भनेदेखि 1 देखि 9 वर्षसम्म।
पनिसमेन्ट, यदि मुद्दा लाउन हाल्न नसकिने अवस्था आयो यो सेक्सन अनुसार भन्दै 10 लाख बराबरको फाइन, इम्प्रिजनमेन्ट 2 वर्षसम्म। अर्गनाइजेसनले कमिट गर्यो भनेदेखि के गर्ने त नि? त्यो कन्सर्न अफिस बियरर के हुने, इम्प्लोइ के हुने, लायबल हुने। कसले गर्यो भन्ने नै थाहा पाइएन भनेदेखि अर्गनाइजेसन आफै लायबल हुने। मतियारलाई आदि 3 5 7 6 3 5 6 7 8 9 10 11 12 12 1 13 14 14। यदि अब यहाँ ओभरअलै भनौँ न, यदि चाहिँ chairman, director or CEO institute, bank or financial इन्स्टिट्युसनको chairman, director, CEO, chairman अध्यक्ष, सञ्चालक, सिइओ, यी तिनवटा मध्ये कसैले गरेको छ भने इम्प्रिजनमेन्ट 1 वर्ष थप्देऊ। हिन्डरेन्स गर्छ भने कसैले 5000 रुपियाँ फाइन तिराइदेऊ यो इन्भेस्टिगेसनका गर्नका लागि, अनि 6 वर्ष जेल हालिदेऊ, होइन भने दुइटै गरिदेऊ। ल, म्याक्सिममलाई हामीले अब कुनै कुनै मिस्टेक भयो भने मात्रै सहकारी र ढुकुटी आयो भनेदेखि 1 देखि 9 वर्ष भनेर जान्ने, अन्य केसमा हामीले के गर्नु पर्यो, 1 देखि 12 वर्षसम्मको जेल सजाय भनेर जान्नु पर्यो है त। अब कहिले हाल्ने त नि, मुद्दा हाल्दाखेरि के गर्ने भन्दाखेरि कुनै पनि विषय जानकारीमा आएको 1 वर्षभित्र एफआइआर हाल्ने, एफआइआर आएको 6 महिनाभित्र के गर्नुपर्छ, मुद्दा लगाउनुपर्छ। कुनै पनि रेस्ट्रिक्सन छैन, अफिस बियरर छ, इम्प्लोइ छ, employee of the bank or financial institution छ भने जहिले पनि मुद्दा हाल्न पाइयो। गभर्मेन्ट अफ नेपाल प्लेन्टिफ हुने भइहाल्यो है। कस्टडीमा लिन सक्ने भन्ने कुरा भयो, त्यति धेरै इम्पोर्टेन्ट नहोला। एकपटकमा 7 दिन, बढीमा 7 दिन र बढीमा एकपटकमा 7 दिन नकट्ने गरी बढीमा 60 दिनसम्म राख्न पाउने भन्ने कुरो हो। स्पेसियल इन्भेस्टिगेसन टिम फर्म गर्न सक्छ गभर्मेन्ट अफ नेपालले, महाधिवक्ता, एटर्नी जनरल, आइजिपी र एनआरबीसँग कन्सल्ट गरेर। नोटिस दिनु पर्यो फरेनलाई, फरेनर व्यक्ति जो चाहिँ जसले चाहिँ यो के गर्यो, अफेन्स गरेर भाग्यो भने त्यसलाई नोटिस दिँदाखेरि के गर्ने, नेपालमा रिप्रेजेन्टेटिभ छ भनेदेखि त्यसलाई दिने, रिप्रेजेन्टेटिभ छैन भनेदेखि उसको मेन बिजनेस ट्रान्जेक्सन प्लेस कहाँ हो त्यहाँ दिने, पर्मानेन्ट एड्रेसमा दिने, मेलबाट गर्ने। ट्रिटी छ कुनै देशसँग भनेदेखि त्यस्तो सम्बन्धमा त्यसै गरी गर्नुपर्ने हुन्छ, ट्रिटीमा जे भनेको छ त्यही। नोटिस पब्लिस गर्नु पर्यो। इङ्ग्लिस डेली न्युज फरेनर छ भनेदेखि इङ्ग्लिस डेली न्युज पेपरमा पनि के गर्नु पर्यो, नोटिस पब्लिस गर्नु पर्यो 30 दिने समय राखेर। खोज्दा खोज्दा पनि आउँदैन फरेन इन्डिभिजुअल भनेदेखि के गर्ने भन्दाखेरि चाहिँ इन्भेस्टिगेटिङ अफिसरले यथास्थितिमा राख त्यसको सम्पत्ति र उसलाई चाहिँ बाहिर जान नदेऊ भनेर के गर्नुपर्छ, अर्डर इस्यु गर्नुपर्छ। त्यस्तो अर्डर इस्यु गरेको सबैले मान्नुपर्छ, नमान्नेलाई के गर्छ, इन्भेस्टिगेटिङ अफिसरले 10,000 रुपियाँसम्म के गरिदिन सक्छ, फाइन लगाइदिन सक्छ। यदि त्यो 10,000 रुपियाँ फाइन लगाइदिन सक्छ, त्यो 10,000 रुपियाँ चाहिँ के अरे त्यो कम्प्लाई, यो आदेश कम्प्लाई नगरेको कारणले गभर्मेन्ट अफ नेपाललाई, पब्लिक इन्स्टिट्युसनलाई, अरू कसैलाई लस भएको छ भने त्यो समेत के गर्न सक्छ, भरपाई गरी ल्याउन सक्छ। आफ्नै कर्मचारीबाट भरपाई गर्नु परेन होइन, भनेको सम्बन्धित निकायबाट, सम्बन्धित निकायको सम्बन्धित कर्मचारी। मुद्दा दायर गरेको थियो, मान्छे मऱ्यो, प्रतिवादी थियो, चलिरहेको थियो, मऱ्यो, किनारा नलागुन्जेलसम्म मुद्दा सकिँदैन। एकपटक ब्याङ्किङ अफेन्समा के भयो, दोषी ठहरिएर जेल सजाय काटेको व्यक्ति फेरि आएर ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको के हुन पाउँदैन भन्दाखेरि कर्मचारी बन्न पाउँदैन। ल, हाम्रो यो थियो, के थियो, Banking Offence and Punishment Act 2064 पनि सक्यो है त।